प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ लगायत सरकारका मन्त्रीहरूको तलब र सेवा सुविधा, साथै हर्क साम्पाङ, रवि लामिछाने र अन्य चर्चित सांसदहरूको तलब सेवा सुविधाको विषयमा आजको भिडियोमा चर्चा गर्नेछौँ। नेपालमा 5 लाखसम्म तलब रहेको पदहरूको विषयमा समेत चर्चा गर्नेछौँ। सुरुमै प्रतिनिधि सभाका सांसदहरू जस्तै महावीर पुन, रवि लामिछाने, हर्क साम्पाङ, ज्ञानेन्द्र शाही लगायतको तलब र सेवा सुविधा हेरौँ। प्रतिनिधि सभाका सांसदहरूको तलब 65,171 रुपैयाँ रहेको छ। यो सँगै विशेष भत्ता, भ्रमण भत्ता, सञ्चार सुविधा, आवास सुविधा, फर्निचर खर्च, इन्धन खर्च लगायत गरी एक सांसदकै खर्च 1,50,000 भन्दा धेरै हुने गर्छ। त्यसैगरी नेपाल सरकारका मन्त्रीहरूको तलब 71,945 रुपैयाँ रहेको छ। यो सँगै आवास सुविधा, यातायात सुविधा, सञ्चार सुविधा, मासिक भत्ता, भ्रमण भत्ता, बैठक भत्ता लगायत विभिन्न खर्च जोड्दा एक मन्त्रीको लागि 1,70,000 भन्दा धेरै खर्च हुने गर्छ। त्यस्तै नेपालमा सभामुखको तलब 79,438 रहेको छ। यो सँगै बैठक भत्ता, आवास सुविधा, यातायात सुविधा, सञ्चार सुविधा, भ्रमण भत्ता लगायत विभिन्न सुविधाहरू हुने गर्छन्। सभामुखको लागि करिब 2 लाखभन्दा धेरै खर्च हुने गर्छ। प्रधानमन्त्रीको तलब 91,190 रुपैयाँ रहेको छ। यसबाहेक मासिक भत्ता, भ्रमण भत्ता, सवारी साधन, मासिक इन्धन, स्वास्थ्य सेवा, सुरक्षा, सचिवालय, आवास र कार्यालय लगायतमा धेरै नै खर्च हुने गर्छ। नेपालका उपराष्ट्रपतिको तलब 1,27,475 रुपैयाँ रहेको छ र राष्ट्रपतिको तलब भने 1,77,531 रुपैयाँ रहेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत पदहरूको लागि सुरक्षा, आवास, यातायात, भ्रमण लगायत विभिन्न क्षेत्रमा हरेक महिना लाखौँ लाख खर्च हुने गर्छ।